ल आज चाहिँ अब म यहाँबाट जङ्गलबाट कसरी जाँदैछु हेर्छु।
जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन। ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन।
गाडीहरू चाहिँ खासै चल्दैन, यात्रा कठिन छ। अब आजको यात्रा चाहिँ
जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन।
बाघ आउन
ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन। भत्किएको छाप्रो माथि छाना कहिले होला, भत्किएको
गाडी बाइक मान्छे आइरहेको छ, भत्काएको। लामागढी भन्ने ठाउँबाट 5 किलोमिटर छ अरे है। यात्रा यात्राहरू गर्नु पर्यो। ल हेर्नु, यात्रा चाहिँ एक्लै हिँडिरहेको छु। ल हेर्नु, यात्राको चाहिँ यहाँ भर्खर ढलेको रहेछ, अरूकै पञ्चायत देखाउनु रहेछ। यहाँबाट मान्छे आइपुग्ने निक्लिनलाई बहुत कठिनाइ हुन्छ। रातिको समयमा त एक्लै हिँड्न पनि बहुत गाह्रो हुन्छ। बिचमा चाहिँ कस्तो गाह्रो छ ल हेर्नु। दायाँ बायाँ नहेरिकन एकदम तीव्र गतिमा गाडी हिँड्नुपर्छ। मैले भन्दै गरेको फास्ट्याग यस्तो अवस्थामा छ यो माथिको डाँडा चाहिँ फास्ट्याग हो। ल अफरोड बाटो आयो, धन्न फास्ट्याग भेट्यो। एकजना बाइकमा पनि सवार भेट्यो।
यस्तो सुरुङ मार्ग बन्दैछ यहीँ, यो तल अन्डरग्राउन्डबाट हामी चाहिँ जानुपर्ने छ। एउटा बाइक अगाडि जाँदै गरेको भेटियो, दुईवटा बाइक उता जाँदै गरेको भेटियो। धन्न यता चाहिँ साइकल अलिक बढी आवत जावत गर्दो रहेछ। अघिसम्म त बहुत डर लागिरहेको थियो धेरै नै। अहिले मनलाई हल्का शान्त बनाउँदै जाँदैछु। ल हेरौँ, कठिनाइ हुँदाहुँदै पनि गाह्रो छ। यस्तो हरियाली बाटो छ, अफरोड चाहिँ निकै भएको रहेछ। यदि पिच पनि नभएको भए 1.5 घन्टा लाग्ने थियो यो बाटोमा बाइकमा। पिच भएको भए आधी घन्टामा आउन सम्भावना देखिएको छ। खतरनाक छ। धन्न अर्को बाइक पनि आउँदैछ। बाइकहरूको आवाजावत बढी देखिन थाल्यो अहिले। यात्रा कठिन भए पनि ल हेर्नु, यस्तो ठाउँमा पनि पुरै बनाएको रहेछ। यो पिच भएको पनि धेर भएको छैन होला, 5-6 महिना भयो होला जस्तो लाग्छ। नयाँ ताजै पिच हो। यस प्रदेशभित्र बाघ, गैँडा, हात्ती, भालु, चितुवा, गौरी गाई, घोडगधा जस्ता विभिन्न विभिन्न पशुहरू पनि आउँदै गएको भेटियो। ब्रिटिस हमला गरे कसरी आन्दोलन कसैलाई मारेको थियो, आन्दोलन पनि आफ्नो ज्यान छोडेर भाग्न बाध्य बनाइएको थियो। उनीहरूको पनि ज्यान त्यही भएर उनीहरू छोडेर गए। यस ठाउँमा धन्न अर्को चाहिँ बाइक, धेरैवटा बाइकहरू आउँदै गरेको भेटेँ। घुम्तीहरू धेरै रहेछन्। ल अर्को पनि बाइक आउँदै गरेको देखेँ। ल राम्रो हो। अब महेन्द्र राजमार्ग आइपुगेँ म। थोरै अफरोड बाटो रहेछ यहाँनिर, अफरोड बाटोहरू भेटियो। अफरोड भए पनि मेरो चलाइ भनेको स्लो हुँदैन, एकदम हाइवे नै हुन्छ। यहाँनिर बुढाहरू बाटो छेकेर बसिरहेछन्। यो चाहिँ महेन्द्र राजमार्ग, यताबाट गयो भने इन्डिया गइन्छ,